हाम्रो काफल चाहिँ यति बल्ल टिप्नु भयो। हेर्नु न, हात पनि यस्तो फोहोर भयो। हेलो गाइस, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज पनि फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी काफल खानलाई जङ्गलमा आइरहेको छौँ। गाइस, यो चाहिँ हाम्रो बसेरी गाउँ, हेर्नु होला। अनि अब हामी चाहिँ काफल टिप्न जाँदैछौँ, होइन त?
आज चाहिँ
खाने हो त काफल?
काफल खान जाँदैछौँ।
काफलको बोटमा लगेको भन्छ, यसले कहाँ लानु लागेको?
ओ सेट,
काफल खानु हिँडेको मर्नु लागेको थियो जङ्गलमा।
बिचराको सेतो जुत्ता लाएर आएको सेतो। ओ सेट, म चाहिँ कसरी आउनु? म चाहिँ होसियारीपूर्वक जान्छु क्या। त्यहाँबाट जाऊ है, जाऊ, म चाहिँ यताबाट जान्छु। लाडो काफल खान आएको बिजोग रमाइलो भयो नि त हौ। ऊ चाहिँ डन भएर C C C C C C C C अर्या पानी गरी वाह वाह।
काफल खाने कुइया।
लाली गुराँस नि रहेछ हौ त्यहाँ एउटा। खै काफल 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 खै काफल गाइस
तलको माथि हो, त्यो तलको होला।
खै पोल खै पोल
आयो कता हो? छ त काफल? ए अलिअलि रहेछ काफल।
माथि रुखमा त छ नि,
ए लड्ला है लड्ला।
हेर्दैन पो रहेछ। लु त हौ, यस्तै भए पनि तानियो।
ओहो काफल काफल
रोटेर पो जानु त
पायो।
यी ल्याउनु खानु।
म नि आउँछु।
आइछ लु हेरेँ, म चाहिँ माथिबाट भिडियो गरिदिँदैछु। है झराउली है झराउली
ओ my God, हेर त काफल कति धेरै
छनु त छ नि, टिप्न सक्नु पर्यो।
काफल काफल काफल। सबै चाहिँ पाकिसकेको छैन, कोही चाहिँ हरियो छ, कोही चाहिँ पाकेको छ। र पनि अब हामी चाहिँ जङ्गलमा आएको। उसले पनि टिप्यो खोइ आमा।
मैले पनि टिपेँ नि यति।
चुडेली जस्तै हाँस्छ हे हे गर्दै। आज चुडेल काफल काफल खान्छ है चुडेलीले पनि।
चुडेलले पनि काफल पो खाँदो रहेछ। चुडेलको साथीको सफा छ त, खुट्टा पनि खत्रै भयो।
ए हाम्रो काफल चाहिँ यति बल्ल टिप्नु भयो। हेर्नु न, हात पनि यस्तो फोहोर भयो,
जुत्ता त्यस्तो, खुट्टा यस्तो, पाइन्ट यस्तो, अनुहार यस्तो, यस्तो भयो, यस्तो भइरहेको टिप्नुमै बल्ल बल्ल बल्ल।
हात खुट्टा नि यस्तो भयो। काफल टिप्दा यति बल्ल बल्ल टिप्नु। गाइस, हामी चाहिँ काफल टिपेर फर्किसकेको छौँ। फाइनली घरतिर लाग्दैछौँ। काफल पनि धेरै मेहनत गरेर टिपेको छौँ। ऊ यहाँ झोलामा छ। अहिले आउँदा आउँदै कस्तो दामीको फुलहरू फुलेको देखेँ, त्यही भएर फुल पनि मागेर ल्याइरहेको छु।
त्यहाँ पनि लगाएको छ, यहाँ लगाएको पनि छ उसले चाहिँ यहाँ।
हेर्नुहोस् गाइस, अब यो चाहिँ फुल रोपेर हाम्रो पनि ढकमक्क घर सजाउने हो गाइस।